दर्शकवृन्द, अर्काको घरमा आएर एक दिन होइन, दुई दिन होइन, तिन तिन दिन ढुकी ढुकी, त्यो पनि घरको तालामाथि। पहाडको घर त तपाईँलाई थाहै छ होला, बिल्डिङ हुँदैन, बाँसको टाटी हुन्छ अँध्यारो माथि, जुन बाँसको टाटीमाथि अँध्यारो ठाउँमा ढुक्यो, एउटा एक ढुक्यो। जस्तै कसरी ढुक्यो भने एउटा स्यालको रूप लिएर चाहिँ जुन कुखुरालाई कसरी लाने चोर्ने भन्ने खालको योजना गर्ने तरिकाले ढुक्यो। दर्शकबिन, 3 दिनसम्म ढुक्यो। ससुरालाई, त्यहाँका ससुरालाई चाहिँ विश्वास दिलायो। विश्वास दिलाइसकेपछि छोरीलाई पनि, छोरी पनि ससुराले, छोरी ससुराले सुम्पिदियो र छोरीलाई लिएर गयो। 5 महिनाको गर्भवती पेट बोकाएर श्रीमान यति बेला फरार भइसकेपछि छोरा जन्मियो। अहिलेसम्म पनि श्रीमान आएन। दर्शकबिन, उहाँकै आफ्नो बहिनीले चाहिँ फोन गरिसकेपछि, हामीलाई बोलाइसकेपछि कस्तो रहेछ त भन्ने विषयमा हामी प्रत्यक्ष त्यस ठाउँमा जाँदैछौँ। मलाई फलो गर्नुहोला। दर्शकबिन, हेर्नुहोस् यो दृश्यमा यहाँ यो देख्नु सक्नुहुनेछ, उहाँै हो 5 महिनाको गर्भ हुँदा श्रीमानले छोडेर गएको। दर्शकबिन, यति बेला 5 वर्षको, 4 वर्षको छोरा भइसक्यो, श्रीमान फर्किँदै फर्किएन। दर्शकबिन, शङ्का उपशङ्का गरिरहेको छ सबैजनाले। दर्शकबिन, कि अर्कैसँग घर जमाइसकेको छ कि उहाँको श्रीमानले भनेर। श्रीमतीको हरि बिजोग यो दृश्यमा देख्न सक्नुहुनेछ। गुवा गुवा रुएको पनि तपाईँहरूलाई भिडियो हामी देखाउने नै छौँ। गुवा गुवा रुइरहेको छ। दर्शकबिन, यस्तो दर्दनाक बिजोग छ कि दर्शकबिन हेर्नु, यस्तो विकट ठाउँमा हेर्नुहोस्, यो दृश्यमा हेर्नुहोस् त, यहाँबाट चिप्लेर झऱ्यो भने तल अरुण नदी, के नदी हो यो, नदीमै झरिन्छ। यस्तो विकट ठाउँ छ कि दर्शकबिन, यस ठाउँमा हेर्नुहोस्, पहाडको ठाउँ छ, यसमा स्कुल छैन, केहीको सुविधा छैन। हेर्नुहोस्, यस्तो ठाउँमा श्रीमती, सुत्केरी श्रीमतीलाई छोडेर श्रीमान फरार आखिर किन त? यहाँ ठुलो रहस्य पक्कै पनि लुकेको होला भन्ने यहाँका छरछिमेकीले पनि सबै बताइसक्नु भएको छ। दर्शकबिन, हामी छरछिमेकीले के भन्छन् त, या यी 5 महिना गर्भवती श्रीमतीको गल्ती या श्रीमानको गल्ती, त्यो पनि स्पष्टसँगले हामी गाउँलेसँग पनि कुराकानी गराउनेछौँ तपाईँलाई। दर्शकबिन, अब उहाँसँग प्रत्यक्ष कुरा गरौँ। उहाँ चाहिँ जुन हुनुहुन्छ उहाँको आफ्नै बहिनी हुनुहुन्छ। तपाईँ त के भावुक हुनुभयो, रुँदै हुनुहुन्छ के हो? दर्शकबिन हेर्नुहोस् यो दृश्यमा उहाँ चाहिँ जुन 5 महिना गर्भ हुँदा हुँदै श्रीमानले छोडेर श्रीमान फरार र अहिले यस्तो अवस्थामा छ। तर बच्चा चाहिँ जन्मिसकेको छ। अहिलेसम्म श्रीमान घर फर्किएको छैन, फोन गरेको छैन, इन्डियामा छ भनेर उहाँले सुन्नुभएको छ। र घरमा चाहिँ श्रीमानले कन्ट्याक्ट गरेको छ, छोरा चाहिँ 4 वर्षको भइसक्यो र घरमा नेपालमा आउँछ अरे, उदयपुर, गाईघाट, दमक, इटरी सबै घुम्छ अरे दसैँ तिहारमा आएर। तर आफ्नै खुन छोरालाई चाहिँ फोन गर्दैन, छोरालाई खर्च पठाउँदैन, श्रीमतीलाई खर्च पठाउँदैन। अनि यहाँ अब म प्रत्यक्ष पीडित उहाँको श्रीमतीलाई नै सोध्नेछु, कुन कारणले श्रीमानले, कुन कारण श्रीमान गायब भयो त भन्ने विषयमा। उहाँ तर बोल्नु सक्नुहुन्न होला। तपाईँ एकदमै भावुक हुनुभयो त, किन यहाँ भावुक हुनुभयो? तपाईँको बहिनीले, उहाँको बहिनीले हामीलाई बोलाएको हो र उहाँ चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। तपाईँले बोलाउनु भएको नि हामीलाई, होइन?
हजुर हो, मैले बोलाएको।
तपाईँको दिदी चाहिँ यहाँ बसिराख्नु भएको छ।
हजुर, अब एकदमै बोल्न नसक्ने नै भइहाल्नु भएको छ कि, किनभने
होइन, तपाईँ अघि हामी माथि आउँदा घरमा चाहिँ किन नबस्नु अरे? हामी आउँदै गरेको थाहा छ भन्नुभएको थियो दिदीले।
भनेको थिएँ।
अनि घरमा त हुनुहुन्न, यहाँ पो हुनुहुन्छ।
अनि के अब दुःख भन्न नसकेर होइन, भित्रभित्रै अब मनले पोलेर होइन, अब फेरि एकदमै सोझी हुनुहुन्छ नि त, अनि भावुक हुनुभयो कि। अनि त्यता अब कसैको अगाडि रुन पनि अब लाज लागेको होला, अनि यहाँ आएर रुइराख्नु। अनि अब घरमा उता मान्छेहरू पनि आउनुभएको छ नि त, अनि अलिक अब दुःख खुलेर भन्न नसकेर यहाँ आएर एकदमै भावुक तरिकाले रुइराख्नु भएको छ कि दिदी। अनि अब म त केही पनि गर्न सक्दिनँ, अब मर्छु पनि भनिराख्नु भएको छ नि त। अनि एकदमै माया लाग्यो। अनि म पनि यहाँ सम्झाउन आएको, म पनि अब भावुकै छु अब दिदीको।
तपाईँ पनि आँखाबाट आँसु झर्न लागेको जस्तो लाग्छ, त्यो दिदीकै पीडाले हो।
त्यही त नि। हजुर, दिदीकै भिर एकदमै हो।
अनि अब दिदीको पीडा पनि मेरो जस्तै त हो अब, किनकि म पनि छोरी हो। अनि पछि गएर मेरो पनि यस्तो नहोस् भन्न चाहन्छु। अब दिदीको केस एकदमै उयो सिरियस भयो, अब मर्न पनि सक्छु भन्दै यहाँ आएर बसिराख्नु भएको छ। अनि मलाई एकदम माया लाग्यो क्या।
हेर्नुहोस्, तपाईँको भेनाको नाम के हो भनिदिनुहोस् यहाँनिर।
मगर, ए रबिन मगर।
रबिन मगर। हेर्नुहोस्, तपाईँको श्रीमती घरमा उहाँले मर्छुसम्म भन्नुभएको छ। यदि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु भएन भने तपाईँको श्रीमतीले आत्महत्या या केही गरिहाले बापत तपाईँ सिधै खोरमा जानुहुन्छ। त्यस खोरमा अँध्यारो कोठामा उडुस र भुसुनाको टोकाइ कस्तो लाग्छ अहिले नै तपाईँले सम्झिनुहोला, याद गर्नुहोला। र चिसो भुइँ हेर्नुहोस् है, मैले भनिसकेँ। तपाईँको श्रीमती हेर्नुहोस्, बोल्नु पनि सक्नु भएको छैन, धुरु धुरु रुइराख्नु भएको छ, भावुक हुनुभएको छ। यस ठाउँमा कोही पनि छैन। तपाईँको बुवा पनि हिजै 3 बजी निस्केर गइसक्नु भयो अरे। तपाईँको श्रीमती एक्लै तपाईँको घरमा हुनुहुन्छ, एक्लो हुनुहुन्छ। उहाँलाई डिप्रेसन भइसकेको छ, भोलि घरमा केही हुनसक्छ। र तपाईँको यी बहिनीले भन्नुभएको थियो, यी बहिनी तपाईँको साली हो, सालीले भन्नुभएको थियो कि 3 दिन भात खाएको छुइनँ भेना, ए दिदी भावुक भएर दिदी डिप्रेसनमा गइसकेर नानी पढाउने बेला भइसक्यो, स्कुल आउने बेला भइसक्यो, अहिलेसम्म खर्चै छैन, भेना सम्पर्कमा छैन, दिदी डिप्रेसनमा गइसक्यो, चिठी लेखेर घरको छाना पनि झुन्डिन सक्छ होला भनेर मलाई फोन गर्नुभएको थियो। तपाईँको सालीले मलाई भन्नुभएको थियो। यो कुरा याद राख्नुहोला। भोलि तपाईँ यस्तै केही भइहाल्यो भने घटना अहिले त भएको छैन, नहोस् भन्छौँ हामी त होइन। यस्तो घटना भएको त तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला, छ्याप छ्याप्ती भइरहेको छ, जेल पस्ने पसिरहेको छ, निस्किने निस्किरहेको छ। यो घटना भोलि नदोहोरियोस्, तर हामी चाहिँ सम्झाउँछौँ यस्तो गर्नु हुँदैन। यो गर्नु भनेको अपराध पनि हो, तर त्योभन्दा पनि धेरै अपराध तपाईँले गर्नुभएको रहेछ। र उहाँले चिठी लेखी लेखी चाहिँ जे पनि हुन सक्छ भनेर भन्नुभएको छ भनेर तपाईँको आफ्नै सालीले मलाई फोनमा सुनाएको थियो। र यस्तो नहोस्, तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। यो दिन यो घडी, यो दिन यो घडी नआओस् यस्तो तपाईँहरूको जीवनमा भनेर अहिले नै सत्य र साँचो कुरा तपाईँलाई यहाँ भनिरहेको छौँ, हामी कुरा गरिरहेको छौँ तपाईँको घरमै आएर। यो कुरा तपाईँले बुझ्नुहोला र चाँडै फर्किनुहोला। हेर्नुहोस्, यो एकान्त ठाउँमा जे पनि हुनसक्छ, तपाईँको श्रीमती मात्रै छ घरमा। र अब तपाईँ पनि एकदमै भावुक हुनुभयो, यस्तो विकट ठाउँ रहेछ यस ठाउँ होइन।
हजुर। हजुर।
अनि के के भन्दै थियो दिदीले, सबै प्रश्न भनिदिनुहोस् त, मैले भने नि तपाईँले भेनालाई।
दिदीले त होइन अब सोझी पनि हुनुहुन्छ एकदमै होइन, केही गर्न सक्दिनँ म, बोल्न पनि सक्दिनँ, अब गर्न पनि केही पनि सक्दिनँ, किनकि नानी पनि सानै छ नि त, अनि गर्न सक्दिनँ म त अब।
हेर्नुहोस्, दिदीको पीडा सहनु नसकेर तपाईँको साली हेर्नुहोस् त, हेर्नुहोस्, प्रत्यक्ष म बोल्नु पर्दैन, तस्बिर आफै बोल्छ। म जहिले भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। हिजो 9 बजीदेखिको हामी यात्राको यात्रा छौँ, 12-1 बजी आएर एक ठाउँ बास बस्यौँ, रातभरि गाडी चलाएको छौँ। त्यो त्यस्तो त्रिशुली, त्यो कोसीको भिरमा अलिकति मिस्टेक भयो भने एकैछिन कोसीमा पसिन्छ। हाम्रो त्यस्तो ज्यानको खतरा राखी राखी हामी त्यस्तो किनारै किनार कोसी हो, किनारै किनारै हिँडिरहेको थियौँ हिजो हामी। पहिरो आइरहेको छ, पानी परिरहेको छ, भुतभुते माटो र भुतुतुतु आइरहेको छ, बाइक चिप्लिरहेको छ। त्यस्तो बाटोमा यी तपाईँको सालीलाई हामीले लिएर आएका छौँ। तपाईँको सालीले बोलाउनु भयो र डिप्रेसनमा गइसक्यो दिदी भनिसकेपछि त्यस्तो बाटो हामीले लिएर आएको छौँ तपाईँको घरमा। तपाईँको घर भनेको एकदम विकट ठाउँ रहेछ, देखिसक्यौँ हामीले, हेरिसक्यौँ हामीले। अघिल्लो भिडियोमा भने जस्तो स्टुडेन्टहरू पनि हिलो हिलो जाँदै थियो अघि, मेरो आँखाले देखिरहेको छ।
3 दिन कुरेर लिएको गाउँ यस्तो छ।
तपाईँले 3 दिनसम्म तपाईँले ससुरालीमा ढुकी ढुकी चाहिँ यस्तो विकट ठाउँमा ल्याएर राख्नुभयो। भन्नु
पनि 5 महिना छोडेर।
त्यो पनि 5 महिनाको गर्भवती श्रीमतीलाई छोडेर फेरि जानुभयो, फेरि फरार, सम्पर्कबिहिन। मैले भन्नु खोजेको यो हो कि यस्तो ठाउँमा लिएर राख्नुभयो, यस्तो ठाउँमा नराख्नु भन्नु खोजेको चाहिँ होइन, तर तपाईँको यस्तो ठाउँमा राखे पनि तपाईँको साथ चाहिन्थ्यो यहाँनिर, तर तपाईँको साथै छैन यहाँनिर। सुत्केरी एक्लैले के गर्छ? ती सानो बच्चा बोकेर के गर्छ? तैपनि उहाँले गर्नुभएको, ए हेर्नु यस्तो भिरबाट पानी बोकेर यस्तो हेर्नु त, यहाँ अहिले यहाँ हेर्नुहोस्, यहाँ यता देखाउनु, यता हेर्नु त, अति नै रुइनु, अघि नै भावुक हुनुभएको छ। आउनु त यता, यहाँ हेर्नुहोस्, तपाईँको श्रीमती बोल्नु सक्नुभएको छैन। भोलि यस्तो नराम्रो देख्नु नपरोस् है, तपाईँ चाँडै सम्पर्क आउनु होला, फन्दामा नपर्नु होला। तपाईँ फन्दामा पर्न सक्नुहुन्छ। यहाँ बाबु भइसक्नु भएको छ, दुईजनाको आँसुको खोला बगिरहेको छ। तपाईँले यस्तो ठाउँमा यस्तो सुत्केरी तपाईँको श्रीमतीलाई जिन्दगीभर साथ दिन्छु, जिन्दगीभरि जिन्दगीमा सँगै जिउला सँगै मरौला भनेर फकाएर नाना किसिमको कुराहरू आश्वासनहरू देखाएर ती 3 दिन तपाईँले ढुकी ढुकी ल्याउनु भएको श्रीमतीलाई अहिले यस्तो बिचल्ली पार्ने तपाईँले के उसको ज्यान चाहिँ के जस्तो लाग्यो? एउटा सानो चलाएको जस्तो पनि सोच्नु भएन तपाईँले उहाँको ज्यान शरीरलाई चाहिँ के ऊ मान्छे नै गर्नु भएन तपाईँको हिसाबमा चाहिँ है। तपाईँको हिसाबमा तपाईँको माया त यही हो, 3 दिन ढुकेको माया यही हो, 3 दिनमै बिर्सिने, 3 दिन ढुकेको माया 3 दिनमै बिर्सिन्छु भनेर लगेको हो, 3 दिनको लागि लगेको तपाईँले। तपाईँको गल्ती भएको कारणले गर्दाखेरि तपाईँले यहाँ गाउँलेले पनि यहाँ सरछिमेकीले सबैले तपाईँको विरोधमा चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ। जसले गल्ती गर्छ त्यसले त यस्तो जसले गल्ती गर्छ त्यसले त पक्कै पनि गल्तीको सजाय त भोग्नै पर्छ। तपाईँलाई प्रहरी प्रशासनले हामीले मात्रै होइन, हामीले मात्रै खोज्ने होइन, प्रहरी प्रशासनले पनि खोजिराख्नु भएको छ। तपाईँलाई जहाँ भेटाए त्यहीँ तपाईँलाई पक्रिन्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले नै आउनुभयो भने होइन, यो भिडियो देख्नु बित्तिकै सही सलामत तपाईँ घरमा आएर या हामीलाई सम्पर्क गर्नु होला हाम्रो स्क्रिनको नम्बरमा। म सम्पर्कमा आएँ र हाम्रो के कसो हो मलाई थाहा छैन। तपाईँ यदि थाहा छैन भने है पक्कै पनि थाहा त होला, 3 दिन माया प्रीतिमा डुब्ने, 3 दिन ढुक्ने मान्छेले यस्तो कुरा किन थाहा हुँदैन? थाहा भएर त लानु भएको होला केही गरी खान्छु भनेर। यदि तपाईँले 3 दिन यो भिडियो देख्नु बित्तिकै अब चाहिँ हामीलाई सम्पर्क गर्नु स्क्रिनको नम्बरमा, र तपाईँले नजानेको खण्डमा कसरी मिलाउने, तपाईँलाई यहाँ लिएर हुन्छ या कसरी हुन्छ, यहाँका समाजहरू राखेर यहाँका प्रतिनिधि सबै राखेर तपाईँलाई मेलमिलाप गर्नेछौँ। या तपाईँ बस्ने नबस्ने त्यतिखेर डिसिजन हुन्छ। तपाईँलाई लिएर यहाँ पक्रेर कुट्ने थुन्ने भनेको छैनौँ। तपाईँले अहिलेसम्म कसैले थुन्दैन, कसैले कुट्दैन अहिलेसम्म चाहिँ। अहिलेसम्म तपाईँको धेरै मौका छ, तपाईँ आउने यहाँ चान्स छ, मौका छ, यो नगुमाउनु होला, अहिले नै भन्दैछु म। यो हेर्नुहोस् यहाँनिर भिर भिरमा आएर जङ्गल जङ्गलमा आएर रुइरहेको छ। भोलि यस्तो अनर्थ देख्नु नपरोस् र चाँडै आउनुहोस्। यहाँ तपाईँ आइसकेपछि तपाईँको सहजै सरल तरिकाले मेलमिलाप हुन्छ छिमेकीहरूसँग, गाउँलेहरूसँग। पछि यो टाइम नगुमाउनु होला। यो टाइम गुमाउनु भयो भने तपाईँ पक्का पनि फन्दामा, एकदमै फन्दामा फस्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि चाँडैभन्दा चाँडै आउनु होला। त्यही होइन, भेनालाई भनिदिनु एकचोटि।
हजुर, यो भिडियो हेरेपछि तपाईँ चाहिँ कन्ट्याक्टमा आउनु होला, किनकि अब दिदीले गर्न सक्ने केही पनि छैन नि त। अब साथ दिन्छु भनेर लगिसकेपछि त अब हामी छोरी मान्छे बिहे गरिसकेपछि त अब श्रीमान भयो भने त जिन्दगी कटाउन सजिलो हुन्छ नि त।
हेर्नुहोस्, बोल्नु सक्नु भएको छैन, भातै खाएको छैन त बोल्नु कसरी सक्छ? हिजोबाट 3 दिन कि 4 दिन भातै खाएको छुइनँ भन्छ दिदीको टेन्सनले। दिदी उता त्यस्तै, दिदी उता, दिदी यहाँ आउनु त, उठ्नु त एकचोटि बहिनी, तपाईँको श्रीमानलाई अन्तिमचोटि भनिदिनुहोस्, यहाँनिर सन्देश पठाउनुहोस्। यहाँ आउनुहोस्।
उतैबाट
यहाँ रुइराख्नु भएको छ, उता फर्किनु त। अब तपाईँले त के त्यस्तो के गर्छु भनेर त्यस्तो नराम्रो नराम्रो सोच्दै हुँदो रहेछ बहिनीले, त्यस्तो भन्नुभएछ तपाईँले। त्यस्तो नराम्रो त नगर्नु। त्यो एउटा भोलि तपाईँको श्रीमान हामीले भेट्छौँ पक्का नै, हामी तपाईँलाई मेलमिलाप गराउँछौँ या के गर्छौँ, छलफल गर्नुपर्छ। तर त्यस्तो तपाईँ डिप्रेसनमा गएको छु बहिनीलाई हेर्नु, बहिनीले तपाईँको पीडाले तपाईँको कारणले गर्दाखेरि नि अहिलेसम्म 4 दिन 5 दिन भयो खाना नखाएको। तपाईँले त अब डिप्रेसनमा परे, अब जङ्गलमा जे पनि गर्छु, उता घरमा जे पनि गर्छु, चिठी लेख्छु भनेर भन्नुभएको थियो अरे। चिठी चाहिँ के लेख्ने त? चिठी चाहिँ श्रीमानलाई श्रीमान छिटो आउनु भनेर चिठी लेख्ने, के चिठी चाहिँ लेख्ने भनेर तपाईँको बहिनीले भन्नुभएको थियो त?
चाँडो हुनु, चाँडो हुनु।
चाँडोभन्दा चाँडो आइदिनु होला भन्न चाहन्छु।
ल त्यस्तो नराम्रो काम कार्य चाहिँ नगर्नु होला ल है।
हुन्छ।
तपाईँहरूको मिलन हुन्छ। तपाईँको श्रीमानले यो भिडियो देखिसकेपछि पक्कै पनि तपाईँको श्रीमानले फोन गर्छ। फोन गरेपछि के हो कसो हो दुईजना राखेर हामी सहमति केही गर्ने छलफल गरौँला होइन।
हुन्छ।
त्यस्तो नराम्रो काम चाहिँ नगर्नु होला है। है हस्।
हुन्छ।